कोही छैन भोको कसले देख्छ, सडकमा जान रोको सारङ्गी रेटेसी, जानै मन लाउँदैन तिमीलाई भेटेसी।
हे मान्छे मान्छे एउटै हो भनेर सेवा गरौँ सहयोगी बनेर।
सारङ्गी रेटेसी जानै मन लाउँदैन दुखीलाई देखेसी।
हे जान
यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई मैले के भन्न चाहन्छु भने, घरको कुनामा एउटा कुनामा बसेर फेसबुक चलाएर बसेर त्यहाँ फेसबुकबाट यहाँ हाम्रो देश नेपालमा अहिले समय परिस्थिति यस्तो भएको बेलामा धेरैजना अभियन्ताहरूले राम्रो राम्रो काम गरिराख्नु भएको छ। दिनरात खटेर त्यसरी आफ्नो ज्यानलाई बाजी लगाएर त्यसरी चाहिँ जोखिम मोलेर काम गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ नराम्रो भनेर विरोध नगरिदिनु होला। कोभिडले गर्दाखेरि एकदमै सबै धेरैजना नागरिकहरू अल्पत्र पर्नु भएको छ। धेरैजनालाई भाडा तिर्न पनि गाह्रो भएको छ। कोठामा अब खाने रासन पानी पनि छैन उहाँहरू। र यो संस्थाले चाहिँ धेरै दुखी पीडितहरूको उद्धार गरिराख्नु भएको छ। बिरामीहरूलाई पनि औषधि उपलब्ध गराउने, घरमा खाद्यान्न नभएकोलाई पनि खाद्यान्न रासनहरू उपलब्ध गराउने, बिरामीलाई उपचार गर्ने, त्यसो राम्रो राम्रो काम गरिराख्नु भएको छ। तर आजसम्म हामीले अब उहाँ पनि आउनुभयो भने त अब 100% हजुरलाई पनि कोरोना सर्छ, अब यस्तो खतरा छ, सर्छ, हजुरलाई पनि मेरो कारणले अप्ठ्यारो नपरोस् भनेर मैले रेस्पोन्स नदिएको, त्यसको लागि एकदमै आत्मैदेखि म
ए त सर्छ भन्ने एउटा भयो। आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ साथीभाइ अनलाइन टिभी। साथीभाइ अनलाइन टिभीमा कहिले कस्तो कहिले कस्तो कहिले कस्तो भिडियोहरू बनाउने क्रममा आज अलिक फरक खालको भिडियो बनाउनको लागि म उपस्थित भइसकेको छु। रामु बिरै बल्ल साथमा हुनुहुन्छ लोकदोहोरी गायिका समाजसेवी निशा श्रीष हुनुहुन्छ। ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, thank you so much. हाम्रो साथीभाइ अनलाइन टिभी हेरेर बसिदिनु हुने सम्पूर्ण सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि म निशा श्रेष्ठको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छु हजुर।
जेस पछिल्लो समयमा कोभिडलाई अथवा कोरोना भाइरसलाई जितेर समाजसेवाको लागि, गरिब दुखीको लागि भोजन सेवामा एकदम निरन्तर रूपमा खटिराख्नु भएको छ। हामी त्यस विषयमै कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। कोभिडसँग लड्दाको अनुभव बताइदिनुहोस् न।
कोभिडसँग लड्दाको अनुभव त म त्यो लकडाउन नहुँदै अगाडिबाटै बिरामीको मलाई त्यो महसुस भइसकेको थियो अगाडिबाट नै।
हजुर हजुर
अनि म फेरि सानोतिनो बिरामी फेरि खासै मान्दिनँ क्या, औषधि खाने यताउति पनि गर्दिनँ, अनि खाना खाने, काम गर्ने, हिँड्ने, नर्मली दुख्यो भन्ने त्यस्तो गर्दै हिँड्दै गरेको थिएँ।
हजुर
3-4 दिन त त्यत्तिकै पनि म खटेर काम गरेँ होइन, हिँडेँ।
हजुर हजुर
अनि त्यस पछाडि म 16 गतेबाट लकडाउन हुनु अगावै 15 गतेबाट मलाई ज्वरो आइहाल्यो।
हजुर
अनि ज्वरो आइसकेपछि 16 गते लकडाउन भयो, 17 गते अति धेरै टाउकोमा पीडा भयो कि मलाई।
हजुर हजुर
त्यस पछाडि हस्पिटल गयो। हस्पिटल जाँदाखेरि चाहिँ त्यहाँ PCR test गर्दा कोरोना पोजिटिभ देखियो है।
हजुर हजुर
अनि हस्पिटलमा पनि यहाँ बेड छैन, टेकुमा जानु भन्नुभयो। बेड खोज्दा पनि पाइएन, गाडी खोज्दा पनि पाइएन। रातको 12 बजे हस्पिटलबाट बाहिरिँदाखेरि त्यतिखेरको पल सम्झिँदाखेरि र कोरोना पोजिटिभ हुँदाखेरि अरू नर्मल बिरामी हुँदा र अहिलेको कोरोनाको त्यो मैले त्यो अन्तर मैले तुलना गर्दाखेरि एकदमै पीडादायी हुँदो रहेछ। त्यतिखेर यो रोगले भन्दा पनि अझ मान्छेको एउटा व्यवहारले गर्दाखेरि, बोली वचनले गर्दा पनि एकदमै धेरै मनोबल गिर्दो रहेछ कि यो बेलामा चाहिँ। किन भन्दा त्यतिखेर 12 बजे गाडी खोज्दाखेरि गाडी नपाउनु, ट्याक्सी नपाउनु, बाइकलाई बोलाउँदा पनि नआउनु होइन। अनि त्यसै गरी फेरि हस्पिटलले पनि ल टेकुमा जाऊ भनेर त्यसरी उ गर्नु, एकदमै धेरै फरक भयो कि मलाई चाहिँ फरक व्यवहार पाएँ मैले।
हजुर, पक्कै पनि भावुक, एकदम भावुक स्ट्याटसहरू लेख्नु भएको थियो। मैले पनि केही गर्न सक्छु कि भनेर तपाईँलाई कमेन्टहरू गरेको थिएँ। कल हाने कल लागेन होइन।
हजुर।
त्यतिखेर खासै रेस्पोन्स त भएन हुन त तपाईँ।
होइन, त्यसको लागि हजुरलाई एकदमै म हृदयदेखि नै एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। अब अप्ठ्यारो परिस्थितिमा नै हो मान्छेलाई आवश्यकता, आफ्नो आफन्त, आफ्नो साथीभाइ चिनेको मान्छेको आवश्यकता साथ भनेको अप्ठ्यारो परेको बेला नै हो। अहिले अब समय परिस्थिति त्यस्तै छ। हजुरले चाहिँ एकदमै फोकस गरेर भन्नुभएको थियो, हजुरको लोकेसन दिनु, म आउँछु, म हजुरलाई जस्तो सहयोग पनि म गर्छु भन्नुभएको थियो।
हजुर
मैले त्यो देखेर झन् मलाई के डर लाग्यो भने अब म त बिरामी भइसकेँ होइन, यस्तो धेरै सिरियस बिरामी भइसकेँ, अब उहाँ पनि आउनुभयो भने त अब 100% हजुरलाई पनि कोरोना सर्छ, अब यस्तो खतरा छ, सर्छ, हजुरलाई पनि मेरो कारणले अप्ठ्यारो नपरोस् भनेर मैले रेस्पोन्स नदिएको, त्यसको लागि एकदमै आत्मैदेखि म क्षमा याचना गर्न चाहन्छु।
हजुर ए त सर्छ भन्ने एउटा उ भयो। पक्कै पनि सडकमा रहेका गरिब दुखी अनि भगवान्को आशीर्वादले तपाईँ एकदमै कोरोनालाई जितेर फेरि फिल्डमा उत्रिसक्नु भएको छ होइन।
हजुर,
त्यसको लागि अब हामी पनि सबै खुसी छौँ। अब पछिल्लो समयमा यसरी यो लगभग यो कुन संस्थाबाट तपाईँ यसरी खटिराख्नु भएको छ अरे?
म यो डिभाइन पाथ इन्टरनेसनल फाउन्डेसन भन्ने संस्था रहेछ, मलाई पनि थाहा थिएन। म पोहोर साल चैतमा यो नेपालमा कोरोना भित्रिएसँगै लकडाउन भयो, चैत 11 गतेदेखि हामी सबै अब कोठाभित्र नेट चलाउने बस्ने क्रममा चाहिँ मैले यो सडकमा यस्तो अप्ठ्यारोमा परेको नागरिकहरू, सडकमा बसेको सडक बालबालिका भोकाहरू, अरू बेला पनि सडक पेटीमा बस्ने र मन्दिर पेटीमा बस्ने एकदमै असहायहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खाना खुवाइराखेको मैले युट्युबमा सामाजिक सञ्जालमा देखिरहेको थिएँ। म पनि अब सानैदेखि अलि यो सामाजिक काममा धेरै लगाव भएको कारणले अरूको दुःख देख्नै नसक्ने भएको भएर म पनि त्यो ठाउँमा जान पाए हुन्थ्यो, मैले पनि केही उहाँहरूलाई चाहिँ केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मैले सोचिरहेको थिएँ।
हजुर हजुर
तर अब त्यो सम्भव थिएन, पोहोर साल चाहिँ सम्भव थिएन। अनि त्यो सोचिरहँदाखेरि म जहाँ गए पनि, म जहाँ बसे पनि मेरो त्यही समाज हो, त्यही हो मेरो दायित्व हो भनेर म काम गर्छु होइन।
हजुर हजुर
आफ्नो पराई यस्तो एउटा जातीय लैङ्गिक एउटा भनौँ न भेगीय क्षेत्र एउटा हरेक कुराको त्यो मैले नाता हेर्दिनँ, सिर्फ मानवता मात्रै हेर्छु मैले। त्यो गर्दाखेरि मैले जहाँ बसे पनि मानवीय काम गर्न पाऊँ भन्ने मलाई लाग्छ।
हजुर।
त्यसै क्रममा म जोडेको, यो संस्थामा जोडेको चाहिँ 6 महिना भयो, म लगातार नै काम गरिरहेको छु।
लगातार काम गर्नुभएको छ। यो संस्था कस्तो, यो संस्थाको बारेमा भन्नुपर्दा?
यो संस्था खासमा आध्यात्मिक संस्था हो होइन। यो खासमा भर्खर भर्खर खोलेको नयाँ नयाँ संस्था हो। काम त धेरै गर्नुभएको छ, धेरै गऱ्यौँ होइन, उहाँहरूले अझै धेरै खटेर गर्नुभएको छ। म त व्यवसायी कलाकार, एउटा घरको गृहिणी, एउटा आमा भएको भएर नि मैले फुल टाइम यता संस्थामा दिन सकिरहेको छैन। त्यही पनि मैले जति सक्छु मेरो आर्थिक भौतिक नैतिक तरिकाबाट म संस्थामा काम गरिरहेको छु आबद्ध भएर। र यो संस्थाले चाहिँ धेरै दुखी पीडितहरूको उद्धार गरिराख्नु भएको छ। बिरामीहरूलाई पनि औषधि उपलब्ध गराउने, घरमा खाद्यान्न नभएकोलाई पनि खाद्यान्न रासनहरू उपलब्ध गराउने, बिरामीलाई उपचार गर्ने, त्यसो राम्रो राम्रो काम गरिराख्नु भएको छ। तर आजसम्म हामीले कुनै पनि मिडिया यताउति प्रचार प्रसार हामीले गरेनौँ, गरेको छैनौँ आजसम्म।
हजुर हजुर।
ओझेलमै छ, ओझेलमै काम गरेको निस्वार्थ भावनाले।
तपाईँहरूले आफू हाइलाइट हुनुभन्दा पनि आफूले जुन काम गरिसकेपछि, राम्रो काम गरेपछि पक्कै पनि ती गरिब दुखीको आत्माहरूले देखिरहेका हुन्छन्, गरिब दुखीको आत्माहरूले हामीलाई आशीर्वाद दिइरहेका हुन्छन् भन्ने व्यक्तित्व हुनुहुन्छ।
हजुर, एकदमै निस्वार्थ भावनाले समाजसेवा गरौँ भनेर हामी त्यसरी लागि परेको हो। हामीले प्रचार प्रसार गरेनौँ, हामीले जे गरे पनि सानोतिनो कामहरू गरेको हामीले फेसबुक, आफ्नो फेसबुकमा मात्रै, प्रोफाइलमा मात्रै राख्ने गरेको छौँ आजसम्म होइन।
हजुर हजुर
कोही मिडिया पत्रकारहरू आउनुभएको छैन। आज हजुर आउनुभयो, हजुरको मार्फत देश विदेशमा सम्पूर्ण नेपालीहरूले यो सडकमा अल्पत्र परेको नागरिकहरूको एउटा पीडा, एउटा चित्कार देख्नुहुनेछ, सुन्नुहुनेछ होइन। त्यो हजुरको मार्फत हजुरलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरू यहाँ आइदिनु भएकै ठुलो कुरा हाम्रो लागि है।
हजुर हजुर। देश विदेशबाट सहयोगहरू त आइरहेको छन् होला नि?
सहयोगहरू हामीले त्यस्तो सहयोगको अपिल पनि गरेको छैनौँ। अब यहाँ अलिकति यहीँ नजिकै वरपर पसलमा यताउति बजारमा सानोतिनो सहयोगहरू आइरहेको छ। फिल्डमा हिँडिराख्नुपर्छ, उहाँहरूलाई जानकारी त दिनु पऱ्यो नि।
हजुर
अब जसलाई सामाजिक काम गर्न आफ्नो घाँस काटेर भए नि मन गर्ने मान्छेहरूलाई त जानकारी त दिनुपर्छ उहाँहरूलाई।
हजुर
धेरै दिव्यदाताहरू हुनुहुन्छ देश विदेशमा, सानोतिनो जति आफूले सक्नुहुन्छ त्यति सहयोग गर्नुभएको छ। उहाँहरूले गरेको सहयोगबाट नै यो सडकमा बसेको भोकाहरूलाई चाहिँ भोजन, निःशुल्क भोजन सेवा उपलब्ध गराइरहेको छ। उहाँहरूको एकदमै ठुलो then छ। उहाँहरूले हाम्रो यो अभियानमा साथ सपोर्ट गरेर आफ्नो घाँस काटेर आफूले पसिना बगाएको त्यसरी चाहिँ हामीलाई आर्थिक सहयोग गर्नुहुन्थेन भने चाहिँ यो सम्भव थिएन। उहाँहरूलाई चाहिँ यही मिडिया मार्फत, यही च्यानल मार्फत उहाँहरूलाई हृदयदेखि नै एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। दिव्यदाताहरूलाई यो भोका पेटको सम्पूर्ण जति पनि हजुरहरूले दान गरेको, जति पनि धर्म गरेको, हजुरहरूले दिएको यो आर्थिक सहयोगले जति पनि भोकाहरूको पेट भरिएको छ, उहाँहरूको भोका पेटको आत्माले चाहिँ एकदमै आशिष दिनेछ भन्न चाहन्छु।
हजुर। अनि अलिक पछिल्लो समयमा लगभग कतिजनाको हाराहारीमा दैनिक भोजन गराउनु भएको छ यहाँ?
हाम्रो यो संस्थाको चाहिँ अखण्ड भोजन हो।
हजुर
पोहोर चैत 11 गते लकडाउन भएसँगै 12-13 गतेबाट खुवाउन सुरु गरेको अहिलेसम्म अखण्ड नै छ। एक दिन पनि कुनै दिन पानी झरी आओस्, कुनै चाडपर्व होस्, कुनै दिनमा पनि यहाँ अखण्ड नै छ।
हजुर
तर त्यो बिचमा त्यो लकडाउन खुलेपछि अलिकति यो समय परिस्थिति सहज भइसके पछाडि मान्छे त्यतिखेर पनि हुनुहुन्थ्यो होइन, 100-150 कहिले 100 त्यस्तै हुनुहुन्थ्यो, निरन्तर नै खुवाइराखेको थियो।
हजुर हजुर
अहिले एकदमै त्यो कोभिडले गर्दाखेरि एकदमै सबै धेरैजना नागरिकहरू अल्पत्र पर्नु भएको छ। धेरैजनालाई भाडा तिर्न पनि गाह्रो भएको छ, कोठामा अब खाने रासन पानी पनि छैन, उहाँहरू भाडामा बस्ने, केही गरी खाउँ आफ्नो भविष्य खोज्न काठमाडौँ आएको, सडकमै अल्पत्र परेर आफै हराउनु भएको छ। यो समय परिस्थितिले गर्दा हो। उहाँहरू चाहिँ अहिले 300, 350, 200, 250 त्यस्तै भइरहन्छन्।
हजुर हजुर 200 250 300 मान्छेहरूलाई लगभग यहाँ खाना खुवाउने क्रममा चाहिँ एकदमै त्यो होइन व्यवस्थापन गर्न नसकेको एकदमै हो हल्ला होइन, आफआफैमा झैझगडाहरू पनि देखेँ होइन।
हजुर।
कसरी व्यवस्थापन गर्नुभएको छ? हुन त तपाईँ आफैमा एउटा एकदम शालीनता व्यक्तित्व हुनुहुन्छ, मिठो बोल्ने मान्छे हुनुहुन्छ होइन, तपाईँ पक्कै पनि त्यो भिडभाड त पक्कै सम्हाल्न सक्नुहुन्छ होला नि।
यस्तो गर्छु। अब मान्छेहरू संसारमा अब सबै कति करोडौँ अरबौँ छन्, सबै मान्छेको स्वभाव आचरण आनी बानी बोली वचन एउटै कसैको पनि हुँदैन। अब एउटै जन्म दिने आमा बुबाको त अब 3-4वटा छोराछोरी भयो भने कोही फरक अनुहार फरक स्वभाव होइन, त्यस्तो हुन्छ भनेपछि यो संसारभरि त मान्छे सबै एउटै स्वभावको, हाम्रै आचरण जस्तो हाम्रै स्वभाव जस्तो हुनुपर्छ भन्ने छैन।
हजुर
अब धेरै थरीको हुनुहुन्छ यहाँ खाना खान आउने, हेर्दाखेरि सबैजना एकदमै माया लाग्ने हुनुहुन्छ। तर अब उहाँहरूले हामीलाई अब भोक, त्यो भोकले गर्दाखेरि अब उहाँहरू कति भनौँ न, हामीले बिहान साँझ 3चोटि 4चोटि खान्छौँ र पनि हामीलाई अब कति बेलामा चाहिँ भोक एकदमै भोक लागिरहेको हुन्छ। उहाँहरू त बिचरा अब खान पाउनुहुन्छ कि पाउनुहुन्न, त्यो भोकको बेलामा उहाँहरूले चाहिँ खासमा यो सडकमा बस्ने मान्छे भनेको कसैको माया सानैदेखि होइन संस्कार नपाएको मान्छे भएको भएर पनि कहिलेकाहीँ त्यस्तो आक्रोशित हुनुहुन्छ।
हजुर हजुर
तर जति उहाँहरूले हामीलाई कुनै कुनै मान्छेले त्यसरी चाहिँ भने पनि हामी एकदमै हजुर भनेर त्यसरी चाहिँ हात जोडेर शान्त बनाएर हामी त्यसरी चाहिँ व्यवस्थापन गरिरहेछौँ। तर अहिले भोलन्टियर चाहिँ एकदमै कम हुनुहुन्छ, त्यसो गर्दा व्यवस्थापन गर्न एकदमै हम्मे हम्मे छ। यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई मैले के भन्न चाहन्छु भने घरको कुनामा एउटा कुनामा बसेर फेसबुक चलाएर बसेर त्यहाँ फेसबुकबाट यहाँ हाम्रो देश नेपालमा अहिले समय परिस्थिति यस्तो भएको बेलामा धेरैजना अभियन्ताहरूले राम्रो राम्रो काम गरिराख्नु भएको छ, दिनरात खटेर त्यसरी आफ्नो ज्यानलाई बाजी लगाएर त्यसरी चाहिँ जोखिम मोलेर काम गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ नराम्रो भनेर विरोध नगरिदिनु होला, बरु आउनुहोस् सँगै, हामी सँगै हातेमालो गरेर जसले जति सकिन्छ त्यसरी चाहिँ हामी समाजसेवा गरौँ। समाजसेवा गर्नु भनेकै आफ्नो राष्ट्रको सेवा गर्नु हो भन्न चाहन्छु।
हजुर हजुर तपाईँ एउटा गायिका पनि, अघि नै पनि मैले भनिसकेँ, गायिका यहाँ उपस्थित भइसकेपछि एउटा गीत त सुन्नुहुन्छ होला पक्कै पनि।
पक्कै पनि गाउन त मैले धेरै गीतहरू गाएँ, बजारमा धेरै गीतहरू पनि छन्।
हजुर
अब कतिपयले निशा श्रीष गायिका भनेर चिन्नुहुन्छ, कतिपयले चिन्नु हुँदैन होला।
हजुर हजुर
तर पनि यस्तो हो, अब एउटा दुइटा गीत चल्यो भने त सबैजनाले चिन्नुहुने रहेछ होइन।
एकदम एकदम अहिले पछिल्लो समयको गीत चाहिँ एकदमै राम्रो एकदमै चलिरहेको छ, मलाई पनि एकदम मुखमा गुन्जिराख्ने गीत हो।
ए सारङ्गी रेटे चाहिँ मैले पछिल्लो समय गाएको थिएँ, यो लकडाउन हुनभन्दा अगाडि।
हजुर
एकदमै राम्रै प्रतिक्रियाहरू, राम्रै भ्युजहरू गइरहेछ, धेरैजना दर्शक श्रोताहरूको माया पाइरहेको छु, पाइरहेछौँ हाम्रो टिमले होइन।
राम्रो भएको छ। हजुर एकदम एकदम एकदम
राम्रो राम्रो टिमहरूसँग जोडिएर काम गर्ने मौका पनि पाएँ, त्यो नै मेरो सौभाग्य हो। र हाम्रो सारङ्गी रेटेसी सम्पूर्ण हाम्रो युनिटलाई सम्झिँदै मैले एउटा सारङ्गी रेटेसी एउटा टुक्का गाउन चाहन्छु।
हस्।
देशको सेवा सबैले गरौँ, रोगले भोकले कोही पनि नमरौँ, सारङ्गी रेटेसी जानै मन लाउँदैन तिमीलाई देखेसी, जानै मन लाउँदैन तिमीलाई भेटेसी।
हे मान्छे मान्छे एउटै हो भनेर सेवा गरौँ, सहयोगी बनेर
सारङ्गी रेटेसी जानै मन लाउँदैन दुखीलाई देखेसी, जानै मन लाउँदैन पीडितलाई भेटेसी।
हे जान। आहा।
सरकार भन्छ कोही छैन भोको, कसले देख्छ सडकमा जान रोको, सारङ्गी रेटेसी जानै मन लाउँदैन तिमीलाई भेटेसी, जानै मन लाउँदैन दुखीलाई भेटेसी।
Thank you so much. यो गीत हेरिदिनु होला सबैजनालाई, अझै धेरै माया गरिदिनु होला।
ठिक छ, हामी अन्त्य अन्त्यमा छौँ। मैले केही सोध्न बिर्सेको, तपाईँले यो हाम्रो च्यानल मार्फत अथवा केही भन्न बिर्सेको केही छ भने भन्नुहोस्।
हजुर। मलाई सर्वप्रथम त मलाई यो साथीभाइ अनलाइन टिभी मार्फत मलाई दुई चार कुरा मलाई भन्न मन लागेको कुरा राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि पनि हजुरहरू सम्पूर्णलाई धेरै धन्यवाद भन्न चाहन्छु। र त्योभन्दा पनि अझै अर्को कुरा, हाम्रो यो सडकमा अहिले धेरैजना नागरिकहरू अल्पत्र परेर एक छाक खानको लागि टाढा टाढाबाट धाइरहनु भएको छ। देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्णलाई मैले त्यही अनुरोध गर्न चाहन्छु। मलाई कतिजनाले हो निशा श्रीषले कति धेरै पैसा कमाएछ, सडकमा बसेर डेली खुवाइरहेछ भन्नुहुन्छ। त्यसो पनि होइन, मैले पनि गर्न त गरेको छु, आर्थिक भौतिक नैतिक कुन तरिकाले मैले सक्छु त्यही तरिकाले गरिरहेको छु होइन।
हजुर,
आत्मैदेखि अब मलाई यहाँ यस्तो बिचल्ली देखेर मलाई घरमा सुत्न मन पनि लागेन के, त्यही भएर म एक डेढ घन्टाको बाटो दैनिक हिँडेर आउँछु, यहाँ पैदल हिँडेर आउँछु।
ए पैदल हिँडेर आउनुहुन्छ है यहाँसम्म?
मलाई त खुट्टामा कतिचोटि घाउ भयो के, मलाई घाउ भयो, एक महिना बिरामी हुँदा म धेरै कमजोर भएको थिएँ, हिँड्न सक्ने स्थिति पनि त्यति थिएन र पनि मलाई सुत्नै मन लागेन, म त्यही भएर पनि यहाँ आएँ।
हजुर,
त्यही भएर देश विदेशबाट दिव्यदाताहरूले पवित्र आत्माहरूले चाहिँ सहयोग गरिदिनु भएन भने त भोका यहाँ सडकमा अल्पत्र परेको नागरिकहरू चाहिँ भोका हुनुहुन्छ। आर्थिक भौतिक नैतिक जस्तो तरिकाले सहयोग गरिदिन सक्नुहुन्छ त्यस्तै तरिकाले सहयोग गरिदिनु होला भनेर म यहीँबाट सहयोगको अपिल गर्न चाहन्छु। धन्यवाद।
हस्, समय दिनुभयो, धन्यवाद। हस्।
हस्, thank you so much.